2-3 हप्तापछि चाहिँ स्कुल गएर केटाहरूसँग यसरी रमाइलो गर्दै चटपटे खान पाइयो है त guys. All right guys, welcome to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का फुल्का बिरामी भइरहेको छु है त। अनि म चाहिँ धेरै 2-3 हप्तादेखि स्कुल गएको थिइनँ। अनि आज चाहिँ 2-3 हप्तापछि चाहिँ स्कुल जाँदै गरेको, कपाल सपाल काटेर। अनि यता चाहिँ देख्न सक्नुहुन्छ, स्कुल पुग्दाखेरि चाहिँ ट्याक्क लाएर कोही पनि साथीहरू आइपुगेको थिएन। अनि एकछिनमा चाहिँ फेरि सबजना आइदियो। फेरि क्यामेरा देखाउने बित्तिकै कोही चाहिँ निदायो जस्तो एक्टिङ हानिदिरहेको क्या। 2-3 दिन पानी परिसकेपछि रहेर होला एकदम आकाश चाहिँ खुल्ला दामी मौसम बनिरहेको थियो क्या, बादलै बादल दामी घाम लागिरहेको थियो। अनि त्यही भएर चाहिँ ट्याक्क हामी चाहिँ आइदियौँ। अनि आन्टीकोमा चटपटे खाना। अनि हामीले चाहिँ सबैजनाले चाहिँ यस्तो होइन म यसो देखाएर अनि यता ट्याक्क लाएर केटाहरूसँग गेम खेल्दै हामीले चाहिँ एक थाल चटपटे गमका गम पारियो है त। अनि केटाहरूसँग बसेर खाँदा चाहिँ मजा आउँछ नि त। अनि त्यही भएर हामीले चाहिँ टिफिन टाइममा ट्याक्क लाएर 200 रुपियाँको चटपटे खायौँ। अनि फेरि हामी चाहिँ लाग्यौँ क्लासतर्फ केटाहरूसँग रमाइलो गर्दै। अनि 2-3 घन्टे पढिसकेपछि हाम्रो चाहिँ छुट्टी भयो। अनि यता चाहिँ देख्न सक्नुहुन्छ है त, अहिले हाम्रो भर्खर नयाँ बन्दै गरेको नयाँ भवन हो यो चाहिँ। अनि यो चाहिँ 16 कोठे अरे, उता विदेशी संस्थाले दिएको हाम्रो। अनि ट्याक्क लाएर हामी चारजना केटाहरू चाहिँ घरतर्फ लाग्यौँ, फेरि मिठा मिठा कुराहरू हान्दै। अनि भरे फेरि केटाहरू सब घर गएर एक्लै भइयो। अनि ट्याक्क घरमा पुगेर लुगासुगा फेरेर खाजासाजा खाएर अनि बाख्रालाई घाँस लिनको लागि चाहिँ लागेँ म। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अस्ति हामीले रोपेको अदुवा हो। पुरा त्यसमा चाहिँ झारै झार आइसक्यो अहिले। यता चाहिँ हाम्रो बाबाले दाँते लाउनु हुँदै थियो। अनि यता हाम्रो मामा नि बसिराख्नु भएको रहेछ जोतिसकेर। अनि यता फेरि भाइले चाहिँ घाँस अघि झारिसकेको छ क्या, मभन्दा अगाडि आएर। अनि यहाँ फेरि भाइले चाहिँ जोत्दै रहेछ, यसो देखाइदिएको, केटो त भाग्यो। अनि मैले चाहिँ फेरि के अरूलाई भुल्याउनु भनेर म चाहिँ आफ्नो काम गर्नतिर लागेँ। अनि ल्यामलुम झारेर भारी सारी लगाएर जबरजस्ती सकि नसकी भए नि खुट्टाले ठेलेर उचालेर अनि थेचारेर भए नि भारी चाहिँ बोकेर आएँ। अनि यता चाहिँ अघि भाइले चाहिँ भारी सारी बाँधेर लिएर मभन्दा अघि अघि कुद्दैछ केटा।